यो हाम्रो राष्ट्रिय कार्यक्रम थियो। हाम्रो जानकारी प्रेस विज्ञप्ति मार्फत देशभरि भएको छ, सार्वजनिक भएको छ। मलाई लाग्छ यसलाई जानकारी भएन भन्न पनि मिलेन। अर्को, यस घटनामा प्रमुख भूमिका खेल्ने नै नेकपाका कार्यकर्ता जो वडा अध्यक्ष छन् सुमन मल्ल, उनको पनि सहभागिता छ। त्यसकारण यो राजनीतिक सहभागिता राजनीतिक कार्यकर्ताहरूबाट भएको यो आक्रमण भएका हुनाले राजनीतिकरण हामीले होइन, आफू यो नेकपाले नै गरिरहेको छ, सरकार पक्षीय पार्टीले गरिरहेको कुराप्रति के जवाब दिन चाहनुहुन्छ? हस्, धन्यवाद।
नेकपाका नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, स्थानीय नेताहरूको विरुद्धमा किटानी जाहेरी परेको कुरालाई ओझलमा पार्ने गरी माननीय मन्त्रीज्यूले या अन्य व्यक्तिहरूको नाम लिएर आफ्ना कार्यकर्तालाई बचाउने किसिमको जुन अभिव्यक्ति दिनुभएको छ त्यसलाई हामी स्वीकार गर्दैनौँ। त्यसमा जवाब स्पष्ट चाहियो।
लोकतन्त्रभित्र बोल्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारलाई यो सरकारले कुण्ठित गरेर लोकतन्त्र विरोधी प्रक्रियामा लागेको म जवाब चाहन्छु।
बाँकेको घटनाको दोषीलाई कारवाही नगर्ने बेलासम्म सदन चल्न नदिने भन्ने हाम्रो मागलाई हाम्रो नेताहरूले भन्नुभयो, सरकारलाई अप्ठ्यारोमा नपारौँ, सरकारले जवाफ दिन्छ। सरकार तथ्यलाई तोडमोड गर्छ, सरकार अपराधीको नाम समेत लुकाउँछ अनि हामीले त्यसलाई पत्याएर बस्दिनु पर्नेछ। हामीलाई यो स्वीकार्य छैन।
यो घटनालाई सरकारले गम्भीर रूपमा लिएको छ भन्ने कुरा मैले भनिसकेको छु। यसलाई सरकारले हल्का रूपमा, सामान्य रूपमा लिएको छैन। जुन घटना बाँकेमा घट्यो र त्यहाँ बाँके जिल्लाका सभापतिज्यूको हातमा गम्भीर चोट लाग्न पुग्यो, यसलाई सरकारले सामान्य रूपमा लिएको छैन र त्यस रूपमा मैले विषयलाई प्रस्तुत गरेको पनि थिइनँ भन्ने लाग्छ। राजनीतिकरण गर्नु भएन भन्ने सन्दर्भमा यहाँ जो मैले भने अगाडि मैले भन्न खोजेको विषय के थियो भन्दाखेरि यो कुनै पार्टीको, नेकपाको अथवा सत्ताधारी पार्टीले निर्णय गरेर त्यो नेपाली काङ्ग्रेसको चाहिँ कार्यक्रमलाई बिथोल्ने भन्ने रूपमा यो घटना घटेको होइन। चाहिँ हामीले प्राप्त सूचना अनुसार निश्चय पनि यो घटनासित संलग्न चाहिँ नेकपाका कार्यकर्ताहरू हुन सक्छन् चाहिँ, तर नेकपाको यो नीति होइन र त्यो निर्देशन पनि होइन। किटानी जाहेरीको कुरा छ, निश्चय पनि त्यहाँको स्थानीय प्रशासनमा दिनुभएको छ र त्यो अनुसार नै सरकारले पनि निर्देशन दिएको छ कि जो जो त्यसमा दोषी छन् अब उनीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउने भनेर चाहिँ निर्देशन दिइसकेको छ। यहाँ सबै माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सरकारले यो विषयलाई गम्भीर रूपमै लिएको छ र दोषीहरूलाई चाहिँ एउटा कडा कारवाही गर्नको निम्ति प्रक्रिया पनि सुरु गरिसकेको छ। त्यसकारण यसमा चाहिँ विश्वस्त हुन म फेरि पनि चाहिँ माननीयज्यूहरूलाई चाहिँ अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, गृहमन्त्रीले जवाब दिएपछि चित्त बुझ्यो होला। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य बस्दिनुहोस्। अब बाँकी कारवाही अगाडि बढाउँ। गृहमन्त्रीको जवाब मेरो विचारमा चित्त बुझ्दो नै आएको छ।